दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको संवादमा हामीसँग एकजना पूर्व सांसद हुनुहुन्छ। उहाँको करिब 3 वर्षको प्रतिनिधि सभाको संसदीय अनुभवलाई हामीले आज यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। संसदीय अनुभव, संसदभित्रको विभेदको अनुभव र अबको उहाँको राजनीतिक यात्रा के कस्तो हुन्छ भन्ने विषयमा पनि हामी केन्द्रित हुनेछौँ। आजको संवादमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा पूर्व सांसद शिव नेपाली हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
3 वर्षको यहाँको सदन अनुभव कस्तो रह्यो?
हजुर मैले सकेको गरेँ।
सरकारले प्रतिनिधि सभाका रूपमा तपाईँलाई गरेको लगानी, तलबका रूपमा होस्, भत्ताका रूपमा होस्, अन्य विभिन्न सेवा सुविधाका रूपमा होस्, तपाईँले पे ब्याक गर्नुभयो?
गरेँ। मैले जनताका माग मुद्दाको विषयमा चाहिँ मैले आफूले सकेको मैले दिएँ। अझै धेरै गर्न बाँकी थियो।
Are you proud of your 3 years, parliamentary 3 years?
मैले आफूले आफूलाई प्राउड भन्दा पनि आम जनताले प्राउड गर्ने कुराहरू हो, आम जनताले मलाई हेर्ने कुराहरू हो।
ओके, त्यसो भने तपाईँले सदनमा राख्नुभएको एउटा विषय अहिले हाम्रो स्क्रिनमा प्ले गरेर हेरौँ अनि त्यसको बारेमा चर्चा गरौँला।
हस्,
सम्मान्य सभामुख महोदय, शक्तिको दुरुपयोग सत्ता र कुर्सीमा पुगेपछि कसरी हुँदो रहेछ भन्ने कुरा सत्येन्द्र र नेहा रौनियारको घटनाले छर्लङ्ग हुन्छ। सरकार र यसका गृहमन्त्रीले दलित समुदायप्रति गरेको ज्यादती 3 करोड नेपालीले हेरिरहेका छन्। यसको साक्षी मानवाधिकार आयोग छ। प्रेम विवाह गरेकै कारण राज्य आतङ्कले गर्दा सत्येन्द्रको घर रित्तो बनेको छ। सत्येन्द्रकी आमा र मामालाई पनि बालविवाहको मुद्दाको धाक धम्कीका कारण आफ्नो घरबाट विस्थापित हुनुपर्ने कस्तो नियति हो सभामुख महोदय? जात, धर्म, वर्ग सबैले विभेदलाई अस्वीकार गर्दै छोरीले आफ्नो प्रेम विवाहलाई विजय गराए, रूपमै वैद्य बनाए, तर दलित युवक भएकै कारण सत्येन्द्रको घरमा काङ्ग्रेस नेतृत्व बुवा सुरेन्द्र रौनियार नेतृत्वको परिवार चाहिँ कुचल्ली हुनु
तपाईँले दलित समुदायको हक हितका निम्ति, अधिकारका निम्ति यो सदनमा जे जसरी आवाज उठाउनुभयो यसका निम्ति त धेरै धेरै धन्यवाद छ। तर यसको नतिजा चाहिँ के भयो? तपाईँले यहाँ आवाज उठाएका कारणले गर्दा त्यो परिवारले केही राहत पायो कि पाएन?
पायो मजाले।
गम्भीर विषय हो।
ओके,
सत्ता र शक्तिको दुरुपयोग भएको छ।
तत्कालीन गृहमन्त्रीलाई नै मैले सम्बोधन गरेर सभामुखज्यू मार्फत तत्कालीन सरकारलाई चाहिँ मैले जुन तरिकाले चाहिँ मुद्दा राखेको थिएँ त्यो मुद्दाको सुनवाई चाहिँ भयो।
सम्मान्य सभामुखज्यू मार्फत शक्तिको दुरुपयोग गर्ने दोषीलाई तुरुन्तै कारबाही गर्न रुलिङ होस्। यो परिवारको जीवनको रक्षा गरियोस्। धन्यवाद।
हस्, अब तपाईँले उठाउनु भएको अर्को एउटा प्रसङ्ग, सदनको प्रसङ्ग हेरौँ।
सम्मान्य सभामुख महोदय, पोखरा भ्रमण वर्ष 2025 उद्घाटन गर्दै गर्दा अकल्पनीय दुर्घटनाबाट घाइते हुनुभएका उपप्रधानमन्त्री तथा अर्थमन्त्री मान्य विष्णु पौडेलज्यू र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु सभामुख महोदय। जनतालाई पोल्ने आगो र नेतालाई पोल्ने आगो फरक हुन्छ र सभामुख महोदय? सरकार भन्छ जलन उपचारको लागि पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पताललाई तोकेको छ भनेर। मिति 2078 कार्तिक 2 गते मन्त्री परिषदको बैठकले पनि उक्त स्थानलाई जलन उपचारको लागि स्थान तोकेको थियो सभामुख महोदय। तर पोखराको दुर्घटनामा घाइते हुनुभएका नेता द्वयलाई निजी अस्पतालमा उपचार गरेर त्यसपश्चात किर्तिपुर अस्पतालमा हेलिकप्टर मार्फत ल्याइयो। यसले के सङ्केत गर्दछ भने सभामुख महोदय, पोखरामा विशेष सुविधासहितको जलन उपचार नरहेछ भनेर देखाउँछ। यति संवेदनशील विषयमा सरकार कसरी विमुख हुन सक्छ सभामुख महोदय? गण्डकी प्रदेशको राजधानी, पर्यटकीय राजधानी, प्रमुख सहरमा यो सुविधा नहुनु दुःखद विषय हो।
तपाईँले यहाँ एउटा व्यक्त गर्नुभएको शब्द जनतालाई पोल्ने आगो र नेतालाई पोल्ने आगो फरक हुन्छ र सभामुख महोदय भनेर सोधेको सुने। माननीयका हिसाबले त्यो हैसियतले तपाईँले गरेको पहल के हो त पोखरामा जलन अस्पताल स्थापनाका निम्ति?
जलन अस्पतालको जुन जलनको बारेमा मैले उठाइसके पछाडि हामीले त्यस पछाडि चाहिँ मलाई लाग्छ त्यही पेरिफेरीमा हामीले एउटा विधेयक जो जलनबाट पीडित हुनुहुन्थ्यो हामीसँगैको 21 जनाभित्र माननीय हाम्रो बिन्दुवासिनी कंसाकार, हामीले एउटा प्राइभेट बिल बनाएर उहाँको नेतृत्वमा डाक्टर चन्दा कार्की, म लगायत अन्य सांसदहरू चाहिँ एउटा मिलेर यो जलन विधेयक तयार गरेर चाहिँ सरकारलाई हामीले चाहिँ पेस गरेको अवस्था पनि थियो।
हस्, अब तपाईँको अर्को एउटा सदनमा तपाईँले बोल्नुभएको अर्को एउटा विषय हेरौँ।
सम्मान्य सभामुख महोदय, एउटा उखान छ, काले काले मिलेर खाम्बाले। पोखरा विमानस्थल यस्तै भएको छ।
पोखरा विमानस्थलको ब्रह्मलुटको पर्दाफास गर्छ कि गर्दैन सरकार? त्यो आँट राख्छ कि राख्दैन सरकारले? 2 अर्ब 22 करोड 40 लाख रुपियाँ बराबरको कर छुट, त्यसमा पनि 2 अर्ब 20 करोड रुपियाँ गैर कानुनी रूपमा भुक्तानी। यसले के सङ्केत गर्छ भने यो प्रश्न छ, यो परियोजना सुरुदेखि नै केही स्वार्थ समूहले कब्जा गरेको थियो। सरकारले पोखराको विमानस्थलका लागि चिनिया एक्जिम ब्याङ्कबाट 25 अर्ब 88 करोड रुपियाँ ऋण लिएको थियो। 2072 सालमा सम्झौता, 73 सालमा सुरु, 79 सालमा उद्घाटन, तर आजसम्म यत्रो समयसम्म विमानस्थल चलेको अवस्था छैन सभामुख महोदय। यो केवल पोखरा विमानस्थलको विषय होइन, यो जनतामाथिको भरोसामाथिको चोट हो सभामुख महोदय।
यदि स्थापना कालदेखि नै स्वार्थ समूहको कब्जामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल थियो भने त्यसको पर्दाफास सरकारले गर्छ कि गर्दैन?
दोषी सबैलाई कानुनी कारवाहीको दायरामा ल्याइयोस्। राष्ट्रिय गौरवका योजनामा हुने यस्ता अनियमिततामाथि स्वतः सहनशीलता कडाइका साथ कार्यान्वयन गरियोस्।
पहिला सरकारप्रति तेर्स्याएको प्रश्न अब समय घुम्यो, तपाईँप्रति नै तेर्सिएर आयो।
मलाई लाग्छ 40 वर्ष 45 वर्ष अगाडिको सपना पोखरेलीले बल्ल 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 तपाईँको गएको 3 वर्ष अगाडि चाहिँ पाएका हुन्। जुन बन्नुपर्ने लेभलको बनेको छैन भनेर चाहिँ समाचारका हेडलाइनहरू हिजो हामी सरकारमा नजाँदा पनि र सदन प्रवेश नगर्दा पनि आएका चाहिँ यी प्रश्नहरूको चाहिँ अबको यो बलियो सरकारले चाहिँ एउटा निष्कर्षमा चाहिँ पुग्नुपर्छ, कारबाही गर्नुपर्छ।
हस्, अब चाहिँ थोरै तपाईँका अरू तिता मिठा अनुभवमा केन्द्रित भएर संवाद गरौँ। तपाईँ घरभित्रै
हजुर,
जातीय विभेद भोगेको मान्छे होइन? आजको दिनमा पनि तपाईँको फुपू तपाईँसँग बोल्नु हुँदैन,
बोल्नु हुँदैन, तर हिजो नयाँ वर्ष, अस्ति नयाँ वर्षको दिन थियो, मैले चाहिँ बोलाएँ।
कारण चाहिँ तपाईँको विवाह थियो
हजुर हजुर हो, हजुर।
होइन? घरभित्रै एक प्रकारको जातीय विभेद, त्यो पनि दलित समुदायभित्रैको पनि, त्यहाँभित्रको पनि अर्को विभेद, त्यसलाई डबल कोलोनाइजेसन भन्छन् होइन? त्यस्तो विभेद भोगेर आएको व्यक्ति, समाजमा यस्ता खालका तिता अनुभवहरू त थुप्रै छन् होइन?
धेरै छन्,
अब त्यतातिर जानुभन्दा पनि मलाई चाहिँ तपाईँ आज यदि खुलिदिनुहुन्छ भने सदनको 3 वर्ष अनुभवमा यो कानुन बनाउने ठाउँ कतिको विभेद रहित छ? यहाँ विभेद हुन्छ कि हुँदैन? विभेदका बाछिटाहरू, विभेदका गन्धहरू कहिल्यै महसुस गर्नुभयो कि गर्नु भएन?
छ किन नहुने हो र?
जस्तै
प्रतिनिधि चुन्दामा नै त्यो विभेद देख्छु म।
जस्तै
संविधानले दिएको 13.8% जुन चाहिँ जनप्रतिनिधि दलित समुदायबाट जानुपर्छ र सबै दलले चाहिँ टिकट वितरणमा पनि चाहिँ प्रतिशतका हिसाबले दिनुपर्छ र हिम्मत राख्नेहरूलाई लडाउनु पर्छ भन्ने चाहिँ जुन संविधानले चाहिँ निर्क्योल गरेको चाहिँ नियमहरू छन्, नीतिहरू छन्, त्यो नै कहाँ पुरा भएको छ र? पुरा भएको त छैन नि। पुरा भएको जस्तो लाग्छ र तपाईँलाई? मैले चाहिँ त्यो चाहिँ देखिनँ।
ओके, पहिलो कुरा अवसर दिने कुरामै विभेद छ।
हजुर, मै विभेद छ। हजुर,
अवसर पाएर सदनै टेकेकाहरूले कस्तो विभेद महसुस गर्छन्?
अनि त्यस्तो मान्छेको हेराइमा पनि विभेदको नजरिया देखिन्छ।
ओके,
कति कुराहरू त्यो समयले खोल्न नमिल्ने हो कि खोलिदिउँ खोलिदिउँ पनि लाग्छ। फेरि होइन, मैले खोल्दाखेरि म व्यक्तिगत हिसाबले म माथि आक्रमण हुन्छ कि होइन, फेरि समुदायमाथि पनि हुन्छ कि भन्ने एक प्रकारको एउटा जनप्रतिनिधिले चाहिँ संयमता चाहिँ अपनाउनु पर्छ।
आक्रमण हुन्छ कि भन्ने डर पनि लाग्छ।
छ विभेद छ, नभएको होइन, छ। त्यो सम्मानित सदनभित्र मैले विभेद राम्रै झेलेँ, राम्रै झेलेँ।
जस्तै कस्तो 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 प्रकारको थियो
म चाहिँ अन्य नेताहरूलाई आदरणीय नेता भनेर उहाँहरूको अगाडि हात जोडेर चाहिँ, दुई हात जोडेर चाहिँ नमस्कार गर्दा पनि त्यो नमस्कार पनि फर्काइन्थेन।
तपाईँको करिब 3 वर्षको सदनको अनुभव छ।
करिब हो,
सदनभित्र पनि जातीय विभेद छ,
मजाले
कसरी हटाउन सकिन्छ?
मान्छेको सोच हो,
यदि यो विभेद निर्मूल हुन्छ भने जहाँबाट हुन्छ त्यही विभेद छ भनेपछि त विभेदको अन्त्य त असम्भव छ। तपाईँको अनुभव सुन्दाखेरि मलाई निकै अचम्म लाग्यो।
यो चिर्नुपर्छ अब हामीले।
यदि कानुन बन्छ भने, यदि नियम बन्छ भने, यदि पूर्ण रूपमा यो निर्मूल हुन्छ भने त्यही सदनबाट हुने हो।
हो, त्यही बनाइने हो नि कानुन, त्यही हो।
कानुन बन्ने त्यहीँबाट हो।
तर त्यही विभेद छ भने
होइन, अब यो कानुन होइन, म अब संविधानको धारा 40 हेर्छु। संविधानको धारा 40मा अब दलित समुदायको हक हितको निमित्त प्रष्ट रूपमा लेखिएको छ। यो संविधानमा यो बुँदा लेख्दै गर्दा आज नेकपा माओवादीलाई भुल्नु हुँदैन। नेकपा माओवादीको ठुलो then छ। दलित समुदायको हकहितको निमित्त यदि नेपालमा कुनै पार्टी बोलेको थियो भने माओवादी पार्टी हो।
पार्टीले नबोल्ने कुरा तपाईँले बोल्नुभयो त आज।
पार्टीको आस्था एकातिर छ, मेरो आफ्नो व्यक्तिगत आस्था त हुन्छ नि त। जुन हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिकमा म त्यो सङ्घीय सदनमा पुग्दै गर्दा त्यो पुर्याउने नेतृत्वकर्ताको रूपमा म त्यो पार्टीलाई लिन्छु। त्यो कारणले गर्दा एकचोटि हृदयमा बसेको चाहिँ मान सम्मान उनीहरू तल झर्दैमा कहिले पनि गिर्दैन। नेपाल परिवर्तनकै लागि थियो, यो परिवर्तन भएकै हो।
हस्, अब चाहिँ फेरि तपाईँको त राजनीतिक यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलि सक्रिय रूपमा प्रारम्भ भयो।
हजुर,
तपाईँले अहिले प्रचण्डलाई धन्यवाद दिँदै गर्दा, माओवादीलाई धन्यवाद दिँदै गर्दा तपाईँ पूर्व माओवादी हो कि भन्ने शङ्काहरू त हुन्छन्।
छैन, मैले तपाईँलाई प्रष्ट रूपमा भन्नुपर्छ, म कुनै पनि पार्टीमा आबद्ध थिइनँ।
तपाईँको राजनीतिक यात्रा अब कसरी अगाडि बढ्छ?
पार्टीले दिएको जिम्मेवारी निभाउने हो। अब हिजो सोच्दै नसोचेको ठाउँमा पनि त्यही पार्टीले पुर्याएको हो। आज एकताको निमित्त तपाईँ ब्याक हटिदिनुहोस् भनेर सभापतिले एक वचन भन्दै गर्दा म पनि कुनै प्रश्न नगरिकन मौन बसेर चाहिँ यो एकताको निमित्त, यो देशको निमित्त पछाडि हटेको हुँ। पार्टी सभापति पनि एउटा प्रधानमन्त्रीको पदबाट पछाडि हट्नुभयो। मलाई पनि अब कास्की क्षेत्र नम्बर 1 बाट एकताको निम्ति तपाईँ पछाडि हटिदिनु पर्यो भनेर भन्नुभयो। तर प्रत्यक्ष लड्ने इच्छा हुँदा हुँदै पनि म पनि हटेँ।
अब प्रदेशमा प्रत्यक्ष लड्नुहुन्छ?
कुनै पनि कुराहरू मागेर पाइँदैनन्, समयसँगै बग्नुपर्छ। म मागेर होइन, आफूलाई निखारेर अगाडि बढ्न चाहन्छु राजनीतिमा। हिजो पनि केही पनि नमाग्दै गर्दा पनि यति ठुलो सम्मान आम नेपाली समाजले दियो, राष्ट्रिय स्वतन्त्र पार्टीले दियो र फेरि पनि कुनै माग्ने पक्षमा छैन, तर जिम्मेवारीहरू धेरै छन्। त्यो जिम्मेवारीहरू निभाउनको निमित्त म तयार सधैँ छु। अब
पार्टीले जिम्मेवारी दियो भने प्रदेश अथवा स्थानीय तह जता पनि म चुनाव लड्न तयार छु भनेको बुझेँ मैले। तपाईँले भन्नुभएको यही हो?
होइन, अब चुनावकै लागि भनेर अब अहिलेदेखि बोल्नु मलाई त्यति मुनासिब लाग्दैन। समय लामो छ। राजनीति भनेको 100 मिटरको दौड होइन, यो म्याराथन हो। त्यो कारणले गर्दाखेरि कुरौँ अब एकपटक पार्टीको लागि र देशको लागि पछाडि हटेर।
यहाँ चाहिँ अवसर नपाउनेहरूले पार्टी छोडेको पनि देखिएको छ, त्यो तपाईँकै पार्टीमा पनि देखिन्छ होइन, त्यो अन्य पार्टीमा पनि देखिन्छ होइन। अब पनि पार्टीले टिकट दिएन भने यो पार्टीमा बसिरहनुको औचित्य छैन भन्ने जस्ता सोचहरू आएका छन् कि छैनन्, के छ?
हेरौँ, यो समयले चाहिँ ल्याउने निर्णयहरू हुन्। कुनै चिज नपाउँदैमा निराश भएर छिट्टो निर्णय लिनु पनि हुँदैन र कुनै चिज पाउँदैमा मैले पाएँ भनेर फुरुङ्ग हुनु पनि हुँदैन। त्यो कारणले गर्दा म मेरो व्यक्तिगत हिसाबको मात्र कुरा गर्न चाहन्छु। हिजो पनि केही पाउनको लागि म राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएको थिइनँ। केवल पार्टी सभापति रबि लामिछाने यो देश बनाउने चाहिँ यात्रामा निस्किरहँदा मैले पनि साथ दिनुपर्छ भनेर निस्किएको व्यक्ति हुँ। र आज पार्टी ठुलो भएको छ, ठुलो 2/3 नजिकको सरकार चलाइरहेको छ। 182 जना प्रतिनिधि सभामा जितेर जानुभएको साथीहरू देख्दै गर्दा जग हालेको व्यक्ति हुँ, हक पनि छ र पार्टीसँग, पार्टीले दिएको जिम्मेवारीसँगै निर्णय लिने हो। निर्णय हतारमा चाहिँ म लिँदिनँ। म देश राम्रो होस्, आउने सन्ततिका भाग्य राम्रो कोरियोस्, यो सरकारले राम्रो गरोस्, हाम्रो पार्टीको नाम वाहवाही होस्, त्यही नै कामना हो।
हस्
र नयाँ वर्ष लागेको छ, नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना।
हस्, thank you so much, thank you, thank you दाइ।
हस्, धन्यवाद। हस्।